अहिले नेपालमा सडकदेखि सदनसम्म कोभिड-19 विरुद्धको खोप आम नागरिकले कहिले पाउने भन्ने विषयमा चासो बढिरहेको छ। तर सरकारले व्यवस्थित रूपमा आम नागरिकलाई खोप दिन सकेको छैन। हालसम्म नेपालमा 97,82,850 मात्र खोप प्राप्त भइसकेको छ। कोभिसिल्ड 24,48,000, भेरोसेल 58 लाख र जोन्सन एन्ड जोन्सन 15,34,850 मात्र खोप प्राप्त भइसकेको छ। यसैगरी सरकारले खरिद गरेर 50 लाख मात्रा ल्याएको छ। चीनबाट अझै भेरोसेल खोपको 16 लाख मात्रा, कोभ्याक्स कार्यक्रम मार्फत जापानबाट एस्ट्राजेनेका खोप 16 लाख र भुटानले समेत 3 लाख डोज खोप नेपाललाई उपलब्ध गराउने भएको छ। भुटान जस्तो सानो देशले समेत नेपाललाई खोप उपलब्ध गराउने बताइरहँदा सरकारले भने आम नागरिकलाई व्यवस्थित तरिकाले खोप लगाउन सकेको छैन। 60 वर्षदेखि 64 वर्ष उमेर समूहका नागरिकलाई खोप लगाए पनि कतिपय ठाउँमा खोप अभियान स्थगित भएपछि लक्षित वर्ग मारमा परेका छन्। कतिपय त अन्य उमेर समूहका मानिसहरूले पनि खोप लगाइरहेका छन् भने कतिपय ठाउँमा लक्षित वर्गलाई लगाउन पनि अपुग भएको भन्दै खोप अभियान बन्द हुँदै गइरहेका छन्। खोपको विषयमा सदनमै सरकारको आलोचना भइरहेको छ। प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेलले प्रधानमन्त्रीले सदनमा सम्बोधन गर्दा खोप नै पहिलो प्राथमिकता भने तापनि प्रभावकारी तरिकाले नलगाइरहेको बताए। उनले स्वास्थ्य निकायले व्यवस्थित तरिकाले खोप लगाउन नसकेको आरोप समेत लगाए।
प्रधानमन्त्रीज्यूले सदनमा सम्बोधन गर्दाखेरि खोप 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 भनेर भन्नुभएको थियो। 2078 4/12 गते स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेर नयाँ भेरिएन्ट प्रभावकारी छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर वक्तव्य निकालेको थियो। खोप नै प्रभावकारी भएको हुँदाखेरि अहिले पनि प्रभावकारी प्रकारले खोप लगाउने व्यवस्थित प्रकारको स्वास्थ्य निकायहरूले परिचालन गरेको पाइएको छैन।
त्यस्तै प्रतिनिधि सभा सदस्य दुर्गा कुमारी विश्वकर्माले तेस्रो लहरको जोखिमबाट नेपाली जनतालाई जोगाउन आवश्यक तयारी नभएको बताइन्। उनले सरकारसँग आम नागरिकलाई छिटो भन्दा छिटो भ्याक्सिन दिन माग समेत गरिन्।
नेपाल सरकारलाई पहिलो बजेट आम नेपाली नागरिकलाई छिटोभन्दा छिटो भ्याक्सिन दिनको निमित्त म जोरदार माग गर्न चाहन्छु। त्यस्तै गरी बालबालिकाहरूको निमित्त अहिले स्वास्थ्य मन्त्रालयले हामीले सबैलाई तयारी गरेका, सबै हस्पिटलहरूमा इक्विपमेन्टको हिसाबले सबै तयारी गरेका छौँ भनेर भन्ने आइरहेको छ र त त्यस्तो देखिँदैन।
काठमाडौँ महानगरपालिकाले पनि खोप केन्द्रमा भएको मौजदात समाप्त भएको भन्दै अर्को सूचना नआएसम्मका लागि खोप अभियान स्थगित गरेको छ। यता विज्ञहरूले भने भएको खोप निरन्तर नलगाउँदा भण्डारणमा समेत असहज हुने बताउँछन्। उनीहरूले अहिले पर्याप्त मात्रामा खोप भएकाले खोप अभियानलाई नरोक्न आग्रह गर्छन्।
अब त खोप राख्ने ठाउँै हुँदैन होला जस्तो लाग्छ मलाई। कता कताबाट आउने भन्ने सुनिराखिएको छ होइन, उसले चाहिँ भनिदियो ल आज अब चाहिँ पठाइ, अब इन्डियाले भनिराखेको छ म कुनै दिन पनि पठाइदिन सक्छु, जापानले भनिराखेको छ, अब आयो भने कहाँ लगेर राख्ने हो चाहिँ, त्यो त सक्नु पऱ्यो नि, त्यो त स्टोर खाली गर्नु पऱ्यो होइन। त्यो त भण्डारणको त त्यो असीमित क्षमता त हुँदैन नि, यो त फेरि विशेष प्रकारको क्षमता हो। त्यसो गर्दाखेरि अब त्यो लाउनु पर्थ्यो कि फटाफट 3 सिफ्ट गरेर लगाए हुन्छ। स्वास्थ्यकर्मीको कुनै अनि चाहिँ कमी छैन, कति धेरै अब चाहिँ यो चाहिँ अब जागिर नपाएर यत्तिकै जागिर कुरेर बसेका छन्, या जागिर भएकाले पनि चाहिँ यतातिर काम गरेर राति म खोप लगाएर बस्छु भनेर चाहिँ अनि चाहिँ तिनलाई चाहिँ अनि पैसा दिए भइहाल्यो, सिफ्ट अनुसार काम गरे अनुसारको पैसा दिन मिल्छ। तर लाउनु पर्ने हो, किन नलाइकन अब चाहिँ यसरी रोकेर राखेका। अर्को चाहिँ मैले चाहिँ त्यो बुझ्न सकेको छैन।
खोप उपलब्ध गराउने जिम्मा केन्द्र सरकारको भए पनि खोप केन्द्र स्थापना र खोप वितरणको जिम्मेवारी जिल्ला स्थित निकाय र स्थानीय सरकारको हुन्छ। तर खोप अभियान प्रभावकारी बनाउने बारे न त तीन तहको सरकार नै समन्वय गरेको छ, न त स्वास्थ्य निकायहरूले उचित योजना परिचालन गर्न सकेका छन्।